आज जेठ 18 गते आजदेखि चाहिँ सानीघाट हाइड्रो लिमिटेड कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि 46,74,000 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गरेको छ भने साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ तपाईँहरूले जेठको 21 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, यस कम्पनीको आइपिओ सेयर भर्नुभन्दा अगाडि चाहिँ यस कम्पनीको वित्तीय अवस्थाहरू के कस्ता रहेका छन्, यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, साथै तपाईँले यो कम्पनीको सेयर भरेर तपाईँलाई यो कम्पनीको सेयर पऱ्यो भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के कति होला, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै तपाईँले यस कम्पनीको आइपिओ सेयर भर्नुभयो भने बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नुहुनेछ। त्यसैले साथीहरू, तपाईँले यस कम्पनीको आइपिओ सेयर भर्ने सोच गर्नुभएको भए आजको यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. अब साथीहरू, हामी ढिलो नगरिकन सिधै व्हाइट बोर्डतिर लागौँ र यस सानीघाट हाइड्रो लिमिटेड कम्पनीको आइपिओ डिटेल एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू, यस कम्पनीले चाहिँ हामीलाई प्रति किता आइपिओ सेयर चाहिँ कतिमा बिक्री गर्दैछ त्यस सम्बन्धी जानकारी लिउँ। यस कम्पनीले चाहिँ हामीलाई एक किता आइपिओ सेयर चाहिँ आरएस 100 रुपियाँको दरमा बिक्री गर्दैछ भने साथीहरू, यस कम्पनीको आइपिओमा हामीले न्यूनतम पनि 10 किताको लागि आवेदन दिनुपर्ने हुन्छ र 10 किताको लागि आवेदन दिँदाखेरि चाहिँ हाम्रो 1000 रुपियाँ चाहिँ लगानी लाग्नेछ साथीहरू है। अब यस कम्पनीको आइपिओमा तपाईँले 10 किताको लागि मात्रै आवेदन दिँदा ठिक हुनेछ, किनभने यो कम्पनीले धेरै सङ्ख्यामा आइपिओ निष्कासन गरेको छैन। तपाईँले यो कम्पनीको आइपिओ सेयर भरेर पैसा फसाउनुभन्दा अब तुरुन्तै अर्को आइपिओ खुल्दैछ, त्यसैले यो कम्पनीकोमा 10 किताको लागि मात्रै आवेदन दिनुहोला र नेक्स्ट आइपिओको लागि पैसा जोगाएर राख्नुहोला साथीहरू है। यो सामान्य हामीले जानकारी लियौँ सानीघाट हाइड्रो पावरको, यो कम्पनीले हामीलाई पर किता कतिमा बिक्री गरिरहेको छ भनेर हामीले जानकारी लियौँ। अब यस सानीघाट हाइड्रो लिमिटेड कम्पनीको वित्तीय अवस्थाहरू के कस्ता रहेका छन्, यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, त्यस सम्बन्धी जानकारी लियौँ साथीहरू। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ हामीले जानुपर्ने हुन्छ। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ 2081-82 को वास्तविक रिपोर्ट हेर्नुपर्ने हुन्छ र यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ इपिएस कति रहेको छ भन्दाखेरि साथीहरू, इपिएस चाहिँ आरएस 2 रुपैयाँ 80 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ साथीहरू। र इपिएस राम्रो नै रहेको छ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ साथीहरू। र तपाईँहरूलाई इपिएस भनेको थाहा छैन भनेपछि इपिएस सम्बन्धी हामीले जानकारीमूलक भिडियो चाहिँ हाम्रो च्यानलमा अहिले नै अलरेडी नै राखेका छौँ साथीहरू। त्यसैले यो भिडियो हेरिसकेपछि तपाईँले त्यो भिडियो हेरेर पनि इपिएस भनेर चाहिँ जानकारी लिन सक्नुहुनेछ। र इपिएस भनेको चाहिँ सामान्य अर्थमा चाहिँ तपाईँले लगानी लागेको, जस्तै 100 रुपियाँ लगानी लगाएर एक किता किनिदिनुहुन्छ भने यो एक किताले कति कमाएर दिने भन्ने चाहिँ यो इपिएस हो भनेर बुझ्न सक्नुहुनेछ। र यस कम्पनीको इपिएस चाहिँ अहिले 2 रुपियाँ 80 पैसा रहेको छ भनेको त राम्रो नै रहेको छ भन्ने कुरा तपाईँले यहाँबाट बुझ्न सक्नुहुनेछ साथीहरू। अब इपिएस त हामीले थाहा पायौँ, यस कम्पनीको इपिएस चाहिँ पोजिटिभ रहेको छ, राम्रो रहेको छ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। अब यस कम्पनीको नेटवर्थ के कस्तो रहेको छ त, नेटवर्क कस्तो रहेको छ भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्ने हुन्छ साथीहरू। र यस कम्पनीको वास्तविक रिपोर्ट हेर्नुपर्ने हुन्छ र हामीले चाहिँ 81-82 को वास्तविक रिपोर्ट हेर्नुपर्ने हुन्छ साथीहरू। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको नेटवर्थ चाहिँ आरएस नेटवर्थ चाहिँ 104 रुपैयाँ 57 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ भन्ने कुरा हामीले यहाँ बुझ्यौँ साथीहरू। र यस कम्पनीको नेटवर्थ भनेको चाहिँ के हो भनेर धेरै साथीलाई नेटवर्थ भनेको पनि थाहा नहुन सक्छ। यस कम्पनीको एक्चुअल सेयर भ्यालु भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। यस कम्पनीको एक्चुअल सेयर भ्यालु भनेको चाहिँ 104 रुपैयाँ 57 पैसा रहेको छ भन्ने कुरा चाहिँ तपाईँले यहाँ नै बुझ्न सक्नुहुन्छ। र नेटवर्कको बारेमा पनि हामीले पहिला नै कम्प्लिट डिटेल जानकारीमूलक भिडियो हालेका छौँ। तपाईँले यो भिडियो हेरिसकेपछि नेटवर्क सम्बन्धी जानकारीमूलक भिडियो हेरेर पनि नेटवर्कको बारेमा अझै डिटेलमा तपाईँले जानकारी लिन सक्नुहुनेछ। र सामान्य रूपमा चाहिँ यस कम्पनीको एक्चुअल सेयर भ्यालु भनेर तपाईँले यहाँ नै बुझ्न सक्नुहुनेछ। अब हामीले यसरी सर हेर्दाखेरि यस कम्पनीको इपिएस पनि राम्रो देख्यौँ होइन, पोजिटिभमा रहेको छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। 2 रुपियाँ 80 पैसा यस कम्पनीको इपिएस रहेको छ भनेको मतलब 100 रुपियाँ लगानी, तपाईँहरूले 100 रुपियाँ लगानी लगाएर एक किता किन्नु भएको छ भनेपछि यो एक किता 100 रुपियाँ बापत चाहिँ एक किताले कति कमाएर दियो भनेर यसरी बुझ्न सक्नुहुनेछ। र यहाँ चाहिँ 2 रुपियाँ 80 पैसा चाहिँ कमाएर दिइरहेको छ, रिटर्नमा जेनेरेट गरेर दिइरहेको छ भन्ने कुरा चाहिँ यहाँ बुझ्न सक्नुहुनेछ भने यस कम्पनीको नेटवर्थ पनि 104 रुपियाँ 57 पैसा चाहिँ रहेको छ भन्ने कुरा बुझ्न सक्नुहुनेछ। मतलब राम्रो नै छ भन्ने कुरा तपाईँले यहाँ नि बुझ्न सक्नुहुनेछ। अब साथीहरू, हामीले चाहिँ यस कम्पनीको सेयर किन्दाखेरि प्रति किता है, एक किता 100 रुपियाँ हालेर किन्दाखेरि चाहिँ हामीले यस कम्पनीको सेयर महँगोमा किन्दैछौँ या सस्तोमा किन्दैछौँ, प्रफिट खाएर किन्दैछौँ या लस खाएर किन्दैछौँ भन्ने कुरा पनि त थाहा पाउनु पऱ्यो, किनभने हाम्रो त खल्तीबाट पैसा गइरहेको। त्यसैले चाहिँ हामीले कसरी किनिरहेका छौँ भनेर पनि त थाहा पाउनुपर्छ। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि साथीहरू, हामीले यस कम्पनीको एक किता सेयर कतिमा किन्दैछौँ साथीहरू, ल भन्नुहोस् त तपाईँहरू। एक किता सेयर हामीले 100 रुपियाँ हालेर किन्दैछौँ। हो, 100 रुपियाँ हालेर किन्दैछौँ, ठिक भन्नुभयो। र 100 रुपियाँ हालेर किन्दैछौँ भनेपछि हामीले चाहिँ यसको नेटवर्थ है, एक्चुअल सेयर भ्यालुसँग घटाउनु पर्ने हुन्छ र घटाउँदाखेरि हामीले थाहा पाउँछौँ कि यस कम्पनीको सेयर हामीले घाटा या नाफा के खाएर किन्दैछौँ भनेर चाहिँ हामीले थाहा पाउँछौँ। र यो कम्पनीको केसमा चाहिँ हामीले 100 रुपियाँ हालेर यस कम्पनीको एक किता सेयर किन्दैछौँ भनेपछि हामीले चाहिँ यहाँ नि 4 रुपियाँ 57 पैसा चाहिँ हामीले सिधै प्रफिट खाएर यस कम्पनीको एक किता सेयर किनिरहेका रहेछौँ साथीहरू। भनेको मतलब हामीले 100 रुपियाँ लगानी लगाएर यस कम्पनीको एक किता सेयर किन्दैछौँ भनेपछि 100 रुपियाँ लगाएर किन्दैछौँ भनेपछि हामीले 100 रुपियाँ बापतमा चाहिँ 4 रुपियाँ 57 पैसा चाहिँ नेप्सेमा लिस्टेड नहुनुभन्दा अगाडि नै चाहिँ कमाइसकेका छौँ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। 100 रुपियाँ हालेर यस कम्पनीको एक किता किन्दाखेरि चाहिँ तपाईँले 4 रुपियाँ 57 पैसा चाहिँ अलरेडी नै कमाउनु भयो भनेर चाहिँ यहाँ बुझ्न सक्नुहुनेछ। भनेको मतलब राम्रो नै छ यो कम्पनी भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँले 100 रुपियाँ लगाएर चाहिँ 4 रुपियाँ 57 पैसा चाहिँ एक कितामा प्रफिट गेन गरिसक्नुभयो भन्ने कुरा तपाईँले यहाँनिर नि बुझ्न सक्नुहुनेछ साथीहरू। अब हामीले एकै किता त किन्दैन, हामीले के गर्दैछौँ भनेपछि 1000 रुपियाँ लगानी लगाएर यस कम्पनीको 10 किता किन्दैछौँ र 10 किता किन्दाखेरि हामीले कति चाहिँ प्रफिट गेन गऱ्यौँ त्यो पनि त थाहा पाउनु पर्यो साथीहरू है। हामीले कति किन्दैछौँ साथीहरू, हामीले चाहिँ 10 किता सेयर किन्दैछौँ होइन साथीहरू, 10 किता सेयर किन्दैछौँ र 10 किता किन्दाखेरि हामीले कति प्रफिट गेन गऱ्यौँ त भन्दाखेरि हामीले 10 किता किन्दाखेरि चाहिँ यहाँ नि 45 रुपियाँ 70 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गऱ्यौँ। भनेको मतलब साथीहरू हामीले 1000 रुपियाँ लगानी लगाएर यो कम्पनीको 10 किता सेयर किन्दैछौँ भनेपछि 1000 लगाए बापत चाहिँ हामीले यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड नहुँदाखेरि पनि हामीले चाहिँ 45 रुपियाँ 70 पैसा चाहिँ 1000 रुपियाँमा प्रफिट गेन गरिसकेका छौँ भन्ने कुरा यहाँबाट थाहा पायौँ साथीहरू। भनेको मतलब कम्पनी राम्रो नै छ भन्ने कुरा हामीले यहाँनिर बुझ्न सक्छौँ साथीहरू। हामीले चाहिँ अहिलेसम्म सर के के हेऱ्यौँ त भन्ने कुरा पनि हेरौँ साथीहरू। हामीले यस कम्पनीको इपिएसको बारेमा जानकारी लियौँ। यस कम्पनीको इपिएस चाहिँ पोजिटिभ रहेको छ भन्ने कुरा तपाईँले यहाँनिर बुझ्न सक्नुहुनेछ। यस कम्पनीमा हामीले 100 रुपियाँ लगानी लाएर एक किता किन्दैछौँ भने पनि यो कम्पनीको एक किताले तपाईँलाई 2 रुपियाँ 80 पैसा चाहिँ जेनेरेट गरेर दिइरहेको छ, कमाएर दिइरहेको छ भन्ने कुरा बुझ्यौँ। मतलब इपिएस पोजिटिभ रहेको छ भन्ने कुरा पनि बुझ्यौँ। साथै अब नेटवर्कको कुरा आयो, नेटवर्क पनि 100 रुपियाँभन्दा माथि रहेको छ भन्ने कुरा बुझ्यौँ। भनेको मतलब पोजिटिभ छ, किनभने हामीले यो कम्पनीको एक किता 100 रुपियाँ हालेर किन्दैछौँ भन्ने कुरा यहाँ नि बुझ्यो। किन्दैछौँ भनेपछि 100 रुपियाँभन्दा माथि रहेको छ यस कम्पनीको नेटवर्थ भनेपछि नेटवर्थ पनि राम्रो रहेको छ भन्ने कुरा चाहिँ हामीले यहाँ नि बुझ्यौँ। 100 रुपियाँ हालेर यो कम्पनीको सेयर किन्दाखेरि 4 रुपियाँ 57 पैसा चाहिँ हामीले डाइरेक्टली प्रफिट गेन गरिसकेका छौँ एक कितामा भन्ने कुरा पनि बुझ्यौँ। र एक किता त किन्न नेपालमा ऊ छैन हैन, अरू देशमा चाहिँ पाइन्छ, तर हामीले यहाँ न्यूनतम पनि 10 किता किन्नुपर्ने हुन्छ नेपालको हकमा चाहिँ। र 10 किता किन्दाखेरि चाहिँ हामीले 45 रुपियाँ 70 पैसा चाहिँ प्रफिट गेन गऱ्यौँ भन्ने कुरा पनि बुझ्यौँ। भनेको मतलब 1000 रुपियाँ लगानी लगाएर हामीले 10 किता किन्दाखेरि हामीले चाहिँ 45 रुपियाँ 70 पैसा चाहिँ हामीले यहाँ नि डाइरेक्टली रूपमा प्रफिट गेन गरिसकेका छौँ भन्ने कुरा बुझ्यौँ साथीहरू। भनेको मतलब सबै चिज अहिलेसम्म हेर्दाखेरि green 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 देख्यौँ भनेपछि पोजिटिभै पोजिटिभ पोजिटिभै पोजिटिभ रहेको छ भनेको मतलब कम्पनी राम्रो रहेको छ भन्ने कुरा हामीले यहाँ नि बुझ्यौँ साथीहरू। सो साथीहरू, हामीले यस कम्पनीको आइपिओ सेयर भर्न चाहिँ छोड्नुहुन्न, भर्नुपर्छ भन्ने कुरा तपाईँले यहाँ नि बुझ्नुभयो साथीहरू। अब साथीहरू, तपाईँहरूको मनमा अर्को प्रश्न र जिज्ञासा के आएको होला नि, यो कम्पनीको सेयर हामीले भर्यौँ र हामीलाई यो कम्पनीको सेयर पर्यो भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के कति होला भन्ने तपाईँहरूको मनमा प्रश्न र जिज्ञासा आएको होला। त्यसभन्दा अगाडि तपाईँहरूलाई साथीहरू यो भिडियो मन परिरहेको भए, यो एनालाइसिस मन परिरहेको भए चाहिँ भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट छोड्नुहोला, सक्दो भिडियोलाई सेयर गर्नुहोला र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने पनि नबिर्सिनु होला साथीहरू। अब साथीहरू हामी चाहिँ यस सानीगार्ड हाइड्रो लिमिटेड कम्पनीको ओपनिङ प्राइसको बारेमा बुझौँ साथीहरू। ओपनिङ प्राइस बुझ्नुभन्दा अगाडि चाहिँ यस कम्पनीले बोनस डिभिडेन्ड दिन सक्छ कि सक्दैन भन्ने कुरा पनि बुझौँ। यस कम्पनीले चाहिँ तपाईँलाई लगभग 2 वर्ष या 3 वर्षभित्रमा चाहिँ बोनस डिभिडेन्ड दिन सक्छ साथीहरू। तर हामीले चाहिँ आइपिओलाई कहिले पनि लङ टर्म भन्दा पनि सर्ट टर्मको लागि चाहिँ हेर्नुपर्ने हुन्छ। सर्ट टर्ममा हामीले चाहिँ प्रफिट मार्जिन बुक गर्न सक्यौँ भने हामीले चाहिँ राम्रो मुनाफा कमाउन सक्छौँ साथीहरू। त्यसैले लङ टर्म भन्दा पनि हामीले चाहिँ सर्ट टर्म गेम चाहिँ खेल्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले आफ्नो प्लान बनाउनु होला साथीहरू है। लङ टर्ममा त तपाईँले बोनस डिभिडेन्ड पाउनुहुनेछ, तर तपाईँले 10 किताको बोनस डिभिडेन्ड पाएर धेरै ठुलो त केही हुँदैन। त्यसैले चाहिँ सर्ट टर्म गेम चाहिँ तपाईँले राम्रो गर्न सक्नुहुनेछ। तर पनि यो कम्पनीले तपाईँलाई 2-3 वर्षभित्रमा बोनस डिभिडेन्ड चाहिँ दिन सक्छ साथीहरू है। बोनस डिभिडेन्डको कुरा पनि सकियो। अब साथीहरू यस कम्पनीको ओपनिङ प्राइस के कति होला भन्ने कुरातिर जाउँ साथीहरू है। यस कम्पनीको, यस सानीगार्ड हाइड्रो पावर कम्पनीको ओपनिङ प्राइसको कुरा गर्ने हो भने साथीहरू नेप्सेको रुल अनुसार, अहिले नयाँ रुल छ जो चेन्ज भएको छैन अहिलेसम्म, त्यो रुल अनुसार चाहिँ 100 रुपियाँभन्दा माथि नेटवर्थ छ भने है, 100 रुपियाँभन्दा माथि नेटवर्थ छ भनेपछि चाहिँ यस कम्पनीको नेटवर्थ कति रहेको छ साथीहरू? 104 रुपियाँ 57 पैसा रहेको छ। भनेको मतलब 100 रुपियाँभन्दा माथि रहेको छ भनेपछि माथि रहेको कम्पनीहरूलाई चाहिँ 100देखिबाट लिएर 300को ओपनिङ प्राइस चाहिँ दिने गरेको छ। सो यो कम्पनीको ओपनिङ प्राइस पनि नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको न्यूनतम मूल्य भनेको 100 रुपियाँ र अघिल्लो माथिल्लो प्राइस भनेको 300 रुपियाँ रहनेछ। भनेपछि यो बिचमा रहेर कारोबार हुनेछ या 100 रुपियाँदेखि स्टार्ट हुनेछ भनेपछि या चाहिँ 300देखि स्टार्ट हुनेछ या बिचमा रहेर 150, 200, 250, 280 जतिमा पनि हुनसक्छ, तर 300भन्दा माथिमा हुँदैन र 100भन्दा तलमा हुँदैन, बिचमा रहेर चाहिँ कारोबार हुनेछ। र मेरो विचारमा चाहिँ 100 होइन, 100भन्दा माथि नै चाहिँ यसको पहिलो कारोबार हुनेछ, जसले गर्दाखेरि हामीले डाइरेक्ट रूपमा प्रफिट गेन गर्नेछौँ साथीहरू। त्यसैले चाहिँ यस कम्पनीको आइपिओ सेयर भर्न चाहिँ नछोड्नु होला, किनभने यो कम्पनीको सबै वित्तीय अवस्थाहरू पनि राम्रो रहेको हुनाले चाहिँ तपाईँले यस कम्पनीको आइपिओ सेयर चाहिँ मजाले भर्नुहोला। र मेरो विचारमा चाहिँ साथीहरू यस कम्पनीको आइपिओ सेयर तपाईँले भर्नुभयो र यो कम्पनीको तपाईँलाई आइपिओ सेयर परिहाल्यो भने मेरो विचारमा चाहिँ यस कम्पनीको पर किताको प्राइस चाहिँ लगभग पनि 600 प्लस जाने मलाई अनुमान लाग्छ। त्यसैले चाहिँ तपाईँले यो कम्पनीको सेयर पर्नुभयो भने तपाईँले राम्रो चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ। मेरो विचारमा 600 प्लस नै जानेछ, 600 भन्दा नि अझै प्लस माथि नै जानेछ भन्ने चाहिँ मलाई लागेको छ। त्यसैले चाहिँ तपाईँलाई यो कम्पनीको सेयर पऱ्यो भने मजाले तपाईँले यसबाट राम्रो प्रफिट मार्जिन गर्न सक्नुहुनेछ। त्यसैले साथीहरू यो कम्पनीको आइपिओ सेयर भर्न चाहिँ नछुटाउनु होला, तपाईँले मजाले चाहिँ यस कम्पनीको आइपिओ सेयर भर्न सक्नुहुनेछ। साथीहरू तपाईँलाई चाहिँ सानीगार्ड हाइड्रो लिमिटेड कम्पनीको यो आइपिओ डिटेल एनालाइसिस भिडियो चाहिँ के कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट छोड्नुहोला, सक्दो भिडियोलाई सेयर गर्नुहोला र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनु होला।